आर्थिक वर्ष 2072-73मा 166 जनाको दुर्घटनामा परी मृत्यु भएकोमा 65 पैदल यात्रु परेका छन्। 2073-74मा 182 जनाले दुर्घटनामा ज्यान गुमाए, जसमा 79 जना पैदल यात्रु थिए। आर्थिक वर्ष 2074-75मा 149 जनाको मृत्यु भयो, जसमा 64% अर्थात् 51 जना पैदल हिँडिरहेका व्यक्ति परेका छन्। जेब्रा क्रसबाटै बाटो काट्दा पनि ज्यान जानु गम्भीर विषय हो। ट्राफिक नियम मान्दा मान्दै सवारी चालकले जेब्रा क्रसमा पैदल यात्रुलाई प्राथमिकता नदिने गरेको पैदल यात्रीहरूको गुनासो छ। विशेष गरेर बुढाबुढीलाई, बच्चा बच्चीलाई जोखिम हुने गरेको पाइन्छ। सडकमा बत्तीको पोल मात्रै हुने, बत्ती नभएको कारणले पनि बढी जोखिम हुने भएको छ। अर्कोतिर ट्राफिक प्रहरी भने यो विषयमा गम्भीर बन्न सकेको छैन। गाडीका साथै मोटरसाइकल चालकले पनि मनपरी सवारी साधन चलाउँदा दुर्घटना हुने गरेको छ।
ट्राफिकको सम्बन्धमा पनि के छ भन्दाखेरि अब अलिकति गाडीवालाहरूलाई तपाईँको एकजनालाई केही रकम अलिकति असुल्न पाए, अलिकति चाहिँ जरिमाना गर्न पाए हुन्थ्यो भन्ने हिसाबले उहाँ व्यस्त हुन्छन् भने अब कसले कति बाटो काट्यो भन्ने कुरा चाहिँ त्यहाँ वास्ता पनि गरेको हुँदैन। र अब यस्तो काठमाडौँको जुन बिजी एउटा सहरमा अब ट्राफिक लाइट पनि छैन।
जेब्रा क्रसिङ गर्नलाई धेरै जोखिमपूर्ण छ, किनभने जेब्रा क्रसिङमा गाडीहरू कुनै पनि रोक्दैनन्। जेब्रा क्रसिङमा हामी घुमी घुमी आयो अनि चर्चभन्दा गाडी त्यहाँ एकदम छिटो ल्याइदिन्छन् झन् अन्तभन्दा। त्यसो भएको हुनाले अलिकति सहुलियत छैन। त्यसो भएको हुनाले यसमा सुधार गर्नलाई धेरै राम्रो छ। जेब्रा क्रसिङमा आउँदाखेरि गाडी चाहिँ सोलो हिँडाइदिनु पऱ्यो अनि ट्राफिकहरूको चाहिँ नियम पालना गर्नु पऱ्यो। जेब्रा क्रसिङमा आउँदाखेरि गाडीहरू रोकिएर आउनु पऱ्यो, हल्का तरिकाले आउनु पऱ्यो।
विशेष गरेर जोखिम चाहिँ पैदल यात्रीहरूलाई हुन्छ। किन भन्नुहुन्छ भने हामी विशेष गरेर युवा पिँढीहरू चाहिँ अलिकति स्पिडमा आइरहेका हुन्छौँ र जेब्रा क्रसिङमै हामीले स्पिडमा जाने कोसिस गरिरहेका हुन्छ, जेब्रा क्रसिङमा नरोकिकन। त्यो हुँदाखेरि पैदल यात्रीहरूलाई चाहिँ विशेष जोखिम हुन्छ।
दोष सवारी चालकको मात्रै होइन, यात्रुहरू पनि जथाभावी बाटो नहेरी हिँड्ने हुँदा चालकलाई पनि गाह्रो हुने गरेको छ। यात्रुले टेर्दै नटेरी हिँड्ने गरेकोले पनि ब्रेक लगाउन गाह्रो हुने सवारी चालक बताउँछन्।
कुनै कुनै बेला नहेरिकन स्वाट्ट बाटो काट्नुहुन्छ, त्यतिखेर अनि कहिलेकाहीँ यताउता दायाँ बायाँ हेरे बेला अलिक गाह्रो हुन्छ। उहाँहरूले यसो दायाँ बायाँबाट दुईतिरबाट हेरेर बाटो काट्दै हुन्थ्यो, त्यतिकै नहेरिकन एकतिर हेरेर सुई सुई हिँड्नुहुन्छ अनि आफूलाई कुनै कुनै बेला चलाउन मुस्किल पर्छ। होइन, कुनै कुनै बेला अब त्यो यसो दायाँ बायाँ कोही मान्छे झुनिए कि छिरे कि भनेर हेर्ने क्रममा चाहिँ गाह्रो हुने हो, नत्र अरू बेला त जेब्रा क्रसिङमा टक्क हेरेर जाने मान्छेलाई छोडिदिएर जाने हो नि त।
जेब्रा क्रसमा हुने दुर्घटना न्यूनीकरणका लागि सम्बन्धित निकाय गम्भीर बन्नु जरुरी छ। सवारी तथा यातायात व्यवस्था ऐनमा चालकको नियत अनुसार सजाय तोकिएको छ। ऐनको दफा 161मा ज्यान मार्ने नियत नभए पनि दुर्घटनामा मृत्यु भएको खण्डमा 1 वर्ष कैद, 2000 रुपियाँ जरिवाना वा दुवै सजाय हुन सक्छ। यसैगरी नियत बस खिचेर वा सवारी साधन ठोकाएर ज्यान लिएको देखिएमा सवारी चालक प्रमाणपत्र लिएकाको हकमा 2 वर्षदेखि 12 वर्षसम्म कैद हुन सक्ने व्यवस्था छ। प्राइम टाइम्स टेलिभिजनको लागि क्यामेरामा कुमार मानन्धरका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ।